नेपाल विश्वमै सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको देश भनेर चिनिन्छ, जसले गर्दा विभिन्न देशका पर्यटकहरू यही कारण आकर्षित हुने गर्छन्। तर हनुमान ढोका दरबार क्षेत्रका सम्पदामा मठ मन्दिरहरूका छानामाथि झार पलाएको छ। झार पलाएको धेरै समय भए पनि कसैले वास्ता भने गरेका छैनन्। एक रिपोर्ट।
विश्व सम्पदाभित्र सूचीकृत रहेको यस हनुमान ढोका दरबार क्षेत्रमा दैनिक हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्छन्। यो नेपालको एक ऐतिहासिक महत्त्व बोकेको एक महत्त्वपूर्ण सम्पदा पनि मानिन्छ। तर हेर्ने नै हो भने सम्पदाभित्र रहेका विभिन्न मठ मन्दिरहरूको छानामाथि झारहरू पलाइरहेका छन् र यसले गर्दा यसको सौन्दर्य ओझेलमा परेको छ। यसले गर्दा बाह्य पर्यटकहरूले नेपालप्रति कस्तो सोच राख्लान् र नेपालले आफ्नै सम्पदाप्रति पनि किन चासो नराखेको होला भन्ने नराम्रो सन्देश जान सक्छ।
यो हामी यहाँ घुम्न आउँदाखेरि सबैतिर हेर्दाखेरि सबैतिर अब जुन यो हाम्रो घाँसहरू छ नि, घाँस अब तपाईँको कुमारी घरको माथि मा त्यहाँ प्लास्टिक लगाइरहेको छ होइन। यसको पनि अब हामीले त्यसको पनि कुरा सुनिरहेको छु, अस्ति यसको पनि कुरा भएको थियो, अहिलेसम्म जस्तै आए त्यस्तै छन् अहिलेसम्म होइन। अब मठ मन्दिरमा माथि घाँस त्यसै छन्।
तर्फ हेर्दाखेरि धेरै जस्तो त राम्रै देखेको छ, तर कहीँ कहीँ कतै अलिकति मनमा खस्सो परेको छ। त्यो भनेको अब यसो हेर्दाखेरि होइन, मन्दिरको छानातिर होइन घाँस उम्रेको देखेको छु। मेरो आँखा नै चाहिँ दुखे जस्तो लाग्छ होइन, मलाई साह्रै चाहिँ दुखे जस्तो लाग्छ यसो हेर्दाखेरि, किनभने यो भनेको काठमाडौँको मुटु हो नि।
यो हेर्दाखेरि चाहिँ मलाई एकदमै नरमाइलो लागिरहेछ, किनभने यो यसको सरसफाइ गर्ने जिम्मेवारी भनेको यहाँको स्थानीय बासिन्दाको पनि हो र सरकारको पनि हो। र सरकारले जति पनि यहाँभित्र अहिले सरसफाइ भइरहेछ, सडकतिर भइरहेको छ नि, यो मन्दिरको छानोतिर चाहिँ नजर लागेको छैन। त्यसैले गर्दाखेरि यो स्थानीय बासिन्दाले पनि यसलाई विशेष ध्यान दिनुपर्ने देखिन्छ।
बसन्तपुर दरबार क्षेत्र नेपालले बोकेको इतिहास, संस्कृति र धर्म बोकेको एक अमूल्य सम्पदा हो। तर त्यस सम्पदामा पनि विभिन्न मठ मन्दिरहरूमा झार पलाएको देख्दा देख्दा पनि त्यहाँका जिम्मेवार तथा सम्बन्धित निकायले खासै ध्यान लिएको देखिँदैन। यस अनुसारमा पर्यटकहरूमा नराम्रो सन्देश जान सक्ने सम्भावना एकदमै छ। त्यसै कारण मठ मन्दिरहरूमा निरन्तर सरसफाई र मर्मत सम्भारमा ध्यान दिन सके र यस मठ मन्दिरहरूलाई अझै सुन्दर बनाउन सके यहाँका पर्यटक आन्तरिक र बाह्य दुवै पर्यटकहरूको अनुभव अझै राम्रो र रमाइलो बनाउन सकिन्छ र पर्यटकहरूले पनि नेपालले आफ्नो सम्पदाप्रति ध्यान आकर्षण गरेको सन्देश, सकारात्मक सन्देश जान सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।